हजुर, धन्यवाद। म सुबेदार सन्तलाल गुरुङ र यो पञ्चशील तमु समाज सुधार समिति र पञ्चशील महाबौद्ध गुम्बा व्यवस्थापन समितिको अध्यक्ष। र अहिले जुन हामीले यहाँ एक हप्ताको भगवान गौतम बुद्धद्वारा प्रतिपादित कंग्युर त्रिपिटक पाठ जुन वाचन तथा प्रवचन कार्यक्रम राखेका छौँ र त्यो कार्यक्रमको पनि म संयोजक हो। विशेष गरेर यो पञ्चशील तमु समाज सुधार समिति र यो पञ्चशील महाबौद्ध गुम्बा व्यवस्थापन समितिले हामीले एउटा निर्णय गरेका छौँ कि प्रत्येक 3 वर्षमा एकपटक यो सप्ताहव्यापी रूपमा यो कंग्युर तिङ्ग्युर पाठ वाचन गर्ने र त्यसको साथसाथै अहिले जुन हामीले जुन तपाईँ हामी सबैलाई जानकारी भएको कुरा हो कि संसारभरि नै विभिन्न किसिमको हत्या हिंसा र लडाइँ झगडाहरू भइरहेको छ र प्राकृतिक प्रकोप पनि त्यसरी नै बढिरहेको छ। विभिन्न किसिमको चाहिँ तपाईँको चाहिँ समय समयमा आउने जुन भुइँचालोको कुराहरू छ, कोभिड-19 को कुराहरू छ र विशेष गरेर नेपालमा बाढी पहिरोको चाहिँ अत्यन्तै बढी जोखिम भएको र यो सबै कुराहरूलाई चाहिँ र यो सबै प्राकृतिक प्रकोपहरूलाई पनि न्यूनीकरण गर्न सकिन्छ कि र हामी भनेको भगवान्प्रति आस्था राख्ने चाहिँ जुन प्राणी भएको हुनाले र समुदाय भएको हुनाले कि हामीले यस्तो किसिमको चाहिँ महायज्ञहरू र यस्तो किसिमको धार्मिक कार्यक्रमहरू गऱ्यो भने प्राकृतिक प्रकोपमा पनि केही न्यूनीकरण हुन्छ कि र जति पनि जुन सांसारिक जुन प्राणी जगतलाई यसले केही शान्ति मिल्छ कि र विश्व जगतमा रहेको जुन जलचर, थलचर र नभचर जुन प्राणीहरूको पुण्य हेतुको लागि पनि यो कार्यक्रमको चाहिँ हामीले आयोजना गरेका हौँ।
अहिले यो तपाईहरुले फागुन 5 गतेदेखि चाहिँ एक हप्तासम्म चाहिँ यो कंग्युर पाठ वाचन गर्दै हुनुहुन्छ। विशेष गरी यो कार्यक्रममा चाहिँ के के हुन्छ? कंग्युर पाठ वाचन सँगसँगै अन्य धर्मगुरुहरू कसको उपस्थिति रहन्छ अनि उहाँहरूको प्रवचन चाहिँ के के रहन्छ?
आज 5 गते आज चाहिँ यो कार्यक्रमको हाम्रो चितवन निर्वाचन क्षेत्र नम्बर 3 को सांसद तथा पूर्व मन्त्री विक्रम पाण्डेज्यूबाट चाहिँ यो कार्यक्रमको समुद्घाटन हुन्छ र आज बिहान हामीले 9 बजेबाट लिएर अहिले भर्खरै 10:30 बजे चाहिँ हामीले चाहिँ यो शान्ति र्याली चाहिँ समापन गऱ्यौँ र 5 गते र 6 गते निरन्तर रूपमा हाम्रो बिहानदेखि लिएर बेलुकासम्म पूजापाठ मात्र हुन्छ र 7 गतेको दिनबाट चाहिँ हाम्रो चाहिँ यो पूजापाठको साथसाथमा खेम्पो रिम्पोछे धर्मगुरुज्यूहरूबाट चाहिँ बृहत रूपमा चाहिँ यो प्रवचन कार्यक्रम रहन्छ। विशेष गरेर 7 गतेको दिन अवतारी गुरु अवतारी टुल्कु रिम्पोछे जुन गुरुज्यूको चाहिँ जुन संयोजकतामा र उहाँको उपस्थितिमा 84 वर्ष पुगेका बुवा आमाहरू र 61 वर्ष पुगेका चाहिँ बुवा आमाहरूको संयुक्त रूपमा चाहिँ पूजापाठको चाहिँ कार्यक्रम रहेको छ र उहाँकै हातबाट र उहाँको जुन मुखारबिन्दुबाट ती बुवा आमाहरूलाई चाहिँ आशीर्वचन दिने र अभिषेक दिने जुन कार्यक्रम रहेको छ र त्यसपछि चाहिँ तपाईँको चाहिँ निरन्तर रूपमा 8 गते, 9 गते, 10 गते र 11 गते प्रत्येक दिन दिनको 1 बजेबाट लिएर 2 बजेसम्म यो प्रवचन कार्यक्रम रहेको छ, जसमा बुद्ध दर्शनका कुराहरू र विशेष गरेर यो कंग्युर त्रिपिटक पाठ भनेको के हो र यसको चाहिँ प्रवचन सुन्नाले चाहिँ हामी प्राणी जगतमा कस्तो किसिमको चाहिँ सकारात्मक चाहिँ असर पर्दछ र यसले चाहिँ के के फाइदा हुन्छ र यसको चाहिँ ज्ञान दर्शनका कुराहरू हामीले सुन्न सक्यौँ भने अथवा सुन्न पायौँ भने हामीलाई हाम्रो विचारमा, हाम्रो दिनचर्यामा कस्तो किसिमको चाहिँ प्रभाव पर्छ भन्ने विषयमा चाहिँ विशेष चाहिँ तपाईँको चाहिँ केन्द्रित रहेर चाहिँ यो प्रवचन कार्यक्रम रहने गर्दछ।
प्रवचनमा चाहिँ गुरुङ समुदायको मात्रै उपस्थिति रहन्छ कि अन्य समुदाय, यो समाजका अन्य व्यक्तित्वहरूको पनि उपस्थिति हुँदैछ, के छ?
यसमा अहिले भगवान गौतम बुद्धको दर्शनलाई मात्रै हिजो जस्तो गुरुङ समुदाय, तामाङ समुदाय र शेर्पा र थकाली समुदायले मात्रै यसलाई अङ्गीकार गरेको छैन। अहिले भगवान गौतम बुद्धको दर्शन यो एउटा वैज्ञानिक दर्शन रहेछ, वैज्ञानिक धर्म रहेछ भन्ने किसिमले चाहिँ तपाईँको चाहिँ विश्वभरि नै यसको चाहिँ एकदम नै राम्रो किसिमको चाहिँ प्रभाव परिरहेको छ। जसको कारणले गर्दाखेरि जुन युरोपियन कन्ट्रीहरूमा र जुन जति पनि अमेरिकन कन्ट्रीहरूमा अनि तपाईँको चाहिँ इस्लामिक देशहरूमा पनि कि यसको चाहिँ प्रचार प्रसार र यसको महत्त्व बारेमा चाहिँ धेरै तपाईँको चाहिँ विद्वानहरूले चाहिँ अध्ययन गरेको छ र यसको बारेमा बुझेको छ। र त्यस कारणले गर्दाखेरि हाम्रो नेपालभित्रको र हाम्रो चाहिँ जुन समुदायभित्रकोले मात्र नभइकन कि सबैले यसलाई चाहिँ अङ्गीकार गरिसकेको अवस्था भएको हुनाले र हामीले त्यही अनुरूपले चाहिँ प्रचार प्रसार पनि गरेका छौँ र त्यही अनुरूपले हामीले सबै समुदायलाई मात्र यो गुरुङ, यो मगर, यो तामाङ यो भनेर होइन कि हामीले जति पनि चाहिँ सङ्घ संस्थाहरू चाहिँ हाम्रो आसपासमा हुनुहुन्छ, चाहे त्यो जुनसुकै समुदायको होस्, जुनसुकै धर्मको होस्, जुनसुकै चाहिँ जातिको होस्, उहाँहरू सबैलाई चाहिँ हामीले चाहिँ निम्त्याएका छौँ। र आजको बिहानको जुन शोभा र्याली थियो, यात्रा थियो, शान्ति र्याली थियो, त्यसमा सबै समुदायको चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरूको उपस्थिति थियो। र जो जो पनि उपस्थित हुन सक्नु भएन अरू समुदायको साथीहरू, उहाँहरूले चाहिँ मलाई चाहिँ फोन मार्फत मलाई सोध्नु भएको छ कि प्रवचन कहिलेबाट सुरु हुन्छ, कति बजेबाट कति बजेसम्म सुरु हुन्छ भनेर चाहिँ उहाँहरूले चाहिँ जिज्ञासा राख्नु भएको छ। उहाँहरू नै एकदम नै उत्सुकता हुनुहुन्छ कि गुरुहरूको चाहिँ प्रवचन सुन्नको लागि। र किन पनि हो भनेदेखि यो चाहिँ सबै समुदायको मान्छेहरूलाई बढी जिज्ञासा किन उत्पन्न भइरहेछ भनेदेखि अहिले जति पनि चाहिँ तपाईँको प्रवचन दिने गुरुहरू छ, सबै चाहिँ तपाईँको चाहिँ रिम्पोछे खेम्पो डाक्टर गुरुहरू हुनुहुन्छ र सबै गुरुङ समुदायको हुन्छ। कि हामीले पहिला पहिला जति पनि चाहिँ यो कंग्युर त्रिपिटक पाठहरू, त्रिपिटक अनि त्यहाँबाट चाहिँ तपाईँको चाहिँ अरू अरू पनि चाहिँ यो बौद्ध धर्मावलम्बी सम्बन्धी जुन हामीले धर्मग्रन्थहरू सुनेका थियौँ, प्रवचनहरू सुनेका थियौँ, त्यसमा धेरै जस्तो टिबेटियन गुरुहरू हुनुहुन्थ्यो र उहाँहरूले चाहिँ दिनुभएको चाहिँ जुन ज्ञान, उहाँहरूले दिनुभएको चाहिँ प्रवचन के हामीलाई बुझ्नको लागि अलि अप्ठ्यारो हुन्थ्यो। र त्यस कारणले गर्दाखेरि त्यतिखेर चाहिँ जुन भक्तजनहरूको, धर्मावलम्बीहरूको चाहिँ श्रोताहरूको उपस्थिति अलिक न्यूनै हुन्थ्यो भने अहिले त एकदम प्रष्ट वक्ताहरू, गुरुङ डाक्टर वक्ता के अरे वक्ताहरू हुनुहुन्छ र उहाँहरू सबै मैसुरबाट चाहिँ तपाईँको चाहिँ विद्यावारिधि गरेर आउनु भएको हो र सबै अहिले डाक्टर उपाधिले चाहिँ उहाँहरू चाहिँ सम्मानित भइसकेको व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूको चाहिँ प्रवचन एकदम प्रष्ट, सुन्नलाई पनि तपाईँको चाहिँ र हामी सबैले बुझ्ने खालको भएको हुनाले यो चाहिँ प्रवचन सुन्नको लागि र यो कार्यक्रममा चाहिँ सबै समुदायको साथीहरू उपस्थित हुँदै हुनुहुन्छ।
अनि तपाईँले भन्नुभयो अघि 61 वर्ष र 84 वर्षको चाहिँ वृद्ध वृद्ध बुवा आमाहरूको चाहिँ पूजन गर्ने कार्यक्रम पनि रहेको छ भनेर। 84 त हामीले सुन्दै आएको, 61 चाहिँ मैले पनि पहिलोपटक सुन्दैछु। यो 61 वर्षको उमेरमा चाहिँ विशेष गरी के चाहिँ पूजा गर्ने गरिन्छ?
यो हाम्रो समुदायमा विशेष गरेर चाहिँ जो हामी लो मार्गीहरू हुन्छ, लो मार्गीहरूको लागि यो पाँचौँ वर्ग यो पनि अत्यन्तै महत्त्वपूर्ण र यो जोखिमपूर्ण पनि हो भनेर चाहिँ तपाईँको चाहिँ हाम्रो गुरुहरूले चाहिँ हामीलाई भन्ने गर्दछ। र यो पाँचौँ वर्ग भन्नाले 60 वर्ष चाहिँ पुरा गरेर 61 वर्षमा प्रवेश गर्दै गरेको र यसमा 61 वर्षको चाहिँ पूजा आज चाहिँ धर्मगुरुहरूबाट चाहिँ गर्नुभयो भने कि उहाँलाई चाहिँ कुनै किसिमको चाहिँ आपद विपद अथवा ग्रह लागेको छ भने त्यो वर्गमा चाहिँ ग्रह चाहिँ अलिक कमजोर हुन्छ अरे र त्यो ग्रह शान्तिको लागि पनि हो। र त्यसको साथसाथै हाम्रो नेपालीहरूको त पहिला औसत आयु त त्यही 60 वर्षको आसपास थियो नि त। त्यस कारणले पनि चाहिँ तपाईँको चाहिँ यो 60 वर्षको चाहिँ जुन पार गरेको यो पाँचौँ वर्ग पार गरेको कारणले गर्दा पनि र पाँचवटा चक्र पार गरेपछि यो पूजापाठ गर्यो भने त्यो पूजापाठ गर्ने व्यक्तिलाई, गराउने व्यक्तिलाई चाहिँ राम्रो हुन्छ र उसलाई कुनै किसिमको चाहिँ हानि नोक्सानी हुँदैन र कुनै किसिमको ग्रह चक्र लागेछ भने पनि त्यो समाधान भएर जान्छ र उहाँको चाहिँ आगामी यात्राहरू चाहिँ सुगम भएर जान्छ भन्ने चाहिँ हाम्रो चाहिँ धार्मिक विश्वास रहेको कारणले पनि गर्दाखेरि 61 वर्षको पूजालाई पनि हामीले चाहिँ मान्यता दिएर आएको छौँ।
वर्गको 5वटा चक्र पार गरिसकेपछि भनेपछि यो प्रचलन चाहिँ गुरुङ समुदायमा मात्र रहेको छ।
मैले थाहा पाए अनुसार त गुरुङ समुदायमा मात्रै हो र हुनसक्छ अरूमा पनि हुनसक्छ, किनभने जति पनि लो मार्ने हाम्रो वर्ग मान्ने चाहिँ जुन समुदाय छ उहाँहरूको त त्यही हो नि, बाह्रै वर्ग हो नि त, बाह्रै वर्ग हो सबैको। कसैले चाहिँ त्यो वर्गमा चाहिँ नाममा चाहिँ तलमाथि केही फरक पर्न सक्छ नाममा, तर चाहिँ वर्ग त त्यही हो। त्यस कारणले गर्दाखेरि अरू समुदायमा पनि हुनसक्छ, तर मलाई ठ्याक्कै चाहिँ अरू समुदाय सबैले गर्छ भन्ने चाहिँ मलाई यकिनै थाहा छैन।
अहिले पछिल्लो समय हेर्दै हेर्दै गर्दाखेरि चाहिँ जनगणना गर्दै गर्दा पनि विशेष गरी गुरुङ समुदायको चाहिँ धर्म के हो भन्दाखेरि कसैले बौद्ध कसैले बौन धर्म लेख्दाखेरि चाहिँ अलिकति बौद्ध धर्मावलम्बीहरूको सङ्ख्या प्रतिशत चाहिँ कमी भएको पनि भन्ने गरिएको छ। वास्तवमा यी दुईवटा धर्महरूको बिचमा चाहिँ किन दुविधा लिएर आइएको छ? किन चाहिँ गुरुङ समुदाय लगायत जति पनि आदिवासी जनजाति समुदायले मनाउने बौद्ध धर्म छ त्यो धर्मलाई चाहिँ बौद्ध धर्मसँग जोडेर हेर्दाखेरि चाहिँ जनगणनामा बौद्ध धर्मको प्रतिशत चाहिँ घटेको चाहिँ भनिएको छ। यसमा चाहिँ तपाईँको धारणा के छ?
निश्चित रूपमा धार्मिक हिसाबले त्यसलाई चाहिँ सूचीकृत गर्ने हो भने तपाईँको बौद्ध धर्म लेख्नेवाला र बोन धर्म लेख्नेवाला चाहिँ दुइटैको बिचमा चाहिँ तपाईँको चाहिँ जनसङ्ख्यामा चाहिँ कमी आएको छ। तर समग्रमा चाहिँ गुरुङ भन्दाखेरि चाहिँ त्यसमा चाहिँ तपाईँको गुरुङ जातिको चाहिँ जनसङ्ख्यामा चाहिँ कमी भएको छैन। त्यसमा चाहिँ धार्मिक हिसाबले चाहिँ हेर्ने हो भने
डिभाइड गरियो।
त्यसमा चाहिँ धार्मिक हिसाबले दुई भागमा चाहिँ बाँडिएको देखिन्छ। र खास गरेर चाहिँ हाम्रो कुल धर्म भनेको त बौद्ध धर्म नै हो है। र अहिले यो जुन बौद्ध धर्म हाम्रो गुरुङ समुदायले बौद्ध धर्म मान्न लागेको धेरै भएको छैन। र विक्रम सम्वत 1999 बाटै त हो यो चाहिँ तपाईँको चाहिँ विशेष गरेर नेपालमा बौद्ध धर्मको चाहिँ प्रचार प्रसार र चाहिँ प्रचलित भएको। त्योभन्दा पहिला त तपाईँको चाहिँ भगवान् गौतम बुद्ध लुम्बिनीमा जन्मे तापनि तपाईँको बुद्ध धर्मको बारेमा त्यति प्रचार प्रसार भएको थिएन। र बौद्ध धर्म भनेको चाहिँ तपाईँको चाहिँ धेरै पुरानो धर्म हो। र अहिले चाहिँ गुरुङहरूको चाहिँ समुदायमा हेर्ने हो भने तपाईँको चाहिँ बढी चाहिँ गुरुङहरू बुद्ध मार्गी हुँदै गएको चाहिँ देखिन्छ तथ्याङ्कले पनि। र तमुहेला छोन्दी गुरुङ राष्ट्रिय परिषदले पनि के भनेर चाहिँ तपाईँको चाहिँ आफ्नो विधानमा पनि लेखिएको छ भने के बोन धर्म हाम्रो चाहिँ कुल धर्म हो र बौद्ध धर्म हाम्रो पहिचान हो धर्म हो भनेर चाहिँ भनेको छ, लेखेको छ। र यसले पनि चाहिँ तपाईँको चाहिँ अलिकति गुरुङ समुदायमा अलग अलग चाहिँ तपाईँको चाहिँ पाटोमा चाहिँ हिँड्न लागेको हो कि भन्ने चाहिँ हामी चाहिँ विशेष गरेर चाहिँ हामी गुरुङ समुदायको नेतृत्व पङ्क्तिमा हिँड्ने चाहिँहरूलाई हामी चिन्तित छौँ। र यो जुन अहिले बोन धर्म छोडेर अनि बुद्ध धर्मतिर चाहिँ बढी चाहिँ आकर्षित भएको कारणहरू के पनि हुनसक्छ भनेदेखि मलाई जहाँसम्म लाग्छ कि हाम्रो जुन बोन धर्ममा चाहिँ अलिकति तपाईँको चाहिँ जुन हत्या हिंसाको कुराहरू, मारकाटको कुराहरू बढी छ र बुद्ध धर्ममा चाहिँ त्यो कुराहरू छैन।
बुद्ध धर्मले चाहिँ त्यसलाई विश्वास गर्दैन। र समयको साथसाथमा जुन गुरुङहरूको पनि विचारमा परिवर्तित हुँदै आएको कारणले गर्दाखेरि अब हामी यो मारकाटतिर भन्दा पनि अब यो शान्तिको मार्गतिर चाहिँ लाग्नु नै उचित होला। र आफ्नो दाहिने बायाँको जुन अगाडि पछाडि आफ्नो वरिपरिको जुन वातावरण छ त्यो वातावरणसँग पनि हामी चाहिँ घुलमिल हुनुपर्छ, उहाँहरूसँग पनि हामी चाहिँ समावेश भएर अगाडि बढ्नु पर्दछ। किनभने मारकाटमा चाहिँ कसैले पनि विश्वास गर्दैन, कुनै पनि धर्मले खास विश्वास गर्दैन। र हाम्रो बोन धर्ममा चाहिँ त्यो हाम्रो जिजुबाजेहरूबाट हाम्रो चाहिँ तपाईँको अग्रजहरू जुन छ उहाँहरूबाट चाहिँ जुन चलिआएको चाहिँ जुन संस्कार छ त्यो संस्कारलाई चाहिँ तपाईँको चाहिँ हामीले न्यूनीकरण गर्दै लैजानुपर्छ। र जति पनि चाहिँ तपाईँको चाहिँ अलिकति प्राणी जगतलाई नै असर पर्ने खालको संस्कारलाई चाहिँ हामीले चाहिँ त्याग्दै जानुपर्छ। र विश्वले अपनाउँदै गएको जुन शान्तिको मार्ग छ त्यसलाई चाहिँ हामीले अपनाउनुपर्छ भन्ने हेतुले नै चाहिँ तपाईँको चाहिँ यो गुरुङहरूमा त्यो भएको होला। र मैले चाहिँ भन्नुपर्दाखेरि चाहिँ मेरो व्यक्तिगत जुन मेरो सोच अनुसार कि हामी अहिले तपाईँको तमुहरूले जस्तै हाम्रो तमु पेलु सङ्घ छ र तमु पेलु सङ्घको चाहिँ जुन साथीहरू त्यो हाम्रै संस्था हो, हाम्रै चाहिँ तपाईँको धर्म संस्कार र संस्कृतिलाई जुन जगेडा गर्नुपर्छ र यसलाई चाहिँ हामीले चाहिँ कुनै पनि हालतले बचाउनुपर्छ भन्ने चाहिँ जुन अभियान लिएर चाहिँ उहाँहरू हिँड्नु भएको छ। र एक थरी तमुहरू फेरि चाहिँ तपाईँको चाहिँ होइन, अब हामीले चाहिँ समय सापेक्षित हामी चाहिँ परिमार्जित हुनै जानुपर्छ भनेर चाहिँ बुद्ध धर्मलाई चाहिँ अँगाल्दै हिँडेको छ। र मेरो व्यक्तिगत चाहिँ तपाईँको चाहिँ सोच के छ भन्नुहुन्छ भनेदेखि के हो छ भनेदेखि तपाईँको हाम्रो चाहिँ जहाँनिर अहिलेको चाहिँ जुन गुरुङहरूले मान्दै आएको बुद्ध धर्म र चाहिँ हाम्रो चाहिँ बोन जुन हाम्रो चाहिँ संस्कार छ त्यसले चाहिँ तपाईँको चाहिँ एउटाले चाहिँ पूर्व ताकेको छ भने एउटाले पश्चिम ताकेको छ। जहाँ चाहिँ धर्मको कुरा गर्छ भनेदेखि तपाईँको त्यहाँ संस्कारको कुरा गऱ्यो भने त्यहाँ कति पनि मेल खाँदैन। जहाँ संस्कारको काम भइरहेछ त्यहाँ हामीले धर्मको कुरा गर्ने हो भने त्यहाँ मेल खाँदैन। र मैले त जति पनि चाहिँ तपाईँको चाहिँ हाम्रो तमाउ समुदायको दाजुभाइ दिदीबहिनीहरूलाई मैले के भन्छु भने जहाँ हामीले हाम्रो संस्कारको कुराहरू भइरहेछ, संस्कार भनेको पहिचान हो फेरि, जहाँ संस्कारको कुराहरू भइरहेछ त्यहाँ चाहिँ हामीले चाहिँ त्यो धर्मको कुरा ल्याउनु हुँदैन। जहाँ धार्मिक कार्यक्रम भइरहेछ, जस्तो अहिले यहाँ चाहिँ तपाईँ कंग्युर तेङ्ग्युरको जुन पाठ भइरहेछ, त्रिपिटकको चाहिँ जुन पाठ भइरहेछ, यो धार्मिक कार्यक्रम हो। यसमा चाहिँ हामीले चाहिँ आफ्नो संस्कार ल्याएर घुसाउने हो भने फेरि चाहिँ त्यहाँ तपाईँको चाहिँ द्वन्द्व हुनसक्छ,
भनेपछि हामी यो भन्न सक्छौँ सर, जस्तै हाम्रा गुरुङ समुदायका अगुवाहरूले चाहिँ हाम्रा परम्परा संस्कृतिलाई चाहिँ धर्मसँग जोडिदिँदाखेरि चाहिँ बोन धर्म चाहिँ हाम्रो परम्परागत रूपमा हाम्रा बाजे बराजुहरूले मान्दै आएको पुर्खा संस्कृति हाम्रो परम्परा हो, रीतिरिवाज हो र बौद्ध धर्म भनेको हाम्रो विशुद्ध धर्म हो। यसरी चाहिँ लिन नसक्दाखेरि चाहिँ हाम्रा समुदायका अगुवा नेताहरूले नै यी कुराहरूलाई चाहिँ बुझ्न नसक्दा चाहिँ अलिकति कन्फ्लिक्ट भएको, दुविधा भएको चाहिँ हो।
पक्कै पनि हो। किनभने तपाईँको एक त हाम्रो संस्कारभित्र भएको जुन कुरीतिहरू छ त्यसलाई पनि हामीले त्याग्न सक्नुपर्दछ। यदि हामीले चाहिँ त्यो हाम्रो संस्कारभित्र भएको चाहिँ जुन नराम्रो पक्षहरू छ त्यसलाई चाहिँ हामीले चाहिँ त्याग्न सक्यौँ भने त्यही सुन्दर छ। तर चाहिँ हाम्रो जति पनि हाम्रो तमो चाहिँ अगुवाहरू चाहिँ हाम्रो संस्कार र संस्कृति जुन बोकेर हिँड्नु भएको छ, त्यसको अभियान लिएर हिँड्नु भएको छ, उहाँहरू चाहिँ टसको मस चाहिँ हुन चाहनुहुन्न। र केही समुदायहरू हाम्रो तमु पेलु सङ्घको चाहिँ केही साथीहरू, हाम्रो क्याभ्री पजु साथीहरू पनि कतिजनाहरू उहाँहरू चाहिँ तपाईँको चाहिँ नयाँ सोच नयाँ विचारको साथमा हामी परिमार्जित हुनुपर्छ भन्ने चाहिँ सोचको साथमा नै आइराख्नु भएको छ। र कति चाहिँ तपाईँको चाहिँ हाम्रो पुरानो चाहिँ जुन हाम्रो जिजुबाजेहरू हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, हाम्रो अग्रजहरू हुनुहुन्छ कि कति पनि हाम्रो संस्कार हो, हाम्रो संस्कृति हो, चाहे मार्ने चाहे काट्ने चाहे रगत बगाउने चाहे जस्तो सुकै होस्, चाहे झुन्ड्याउने होस्, त्यो त हाम्रो पहिचान हो र यसलाई चाहिँ तपाईँको चाहिँ हामीले छोड्नुहुन्न भन्ने किसिमको चाहिँ जुन यो अडान लिएको कारणले गर्दाखेरि यो दुईटा चाहिँ तपाईँको चाहिँ तमु पेलु सङ्घ र अनि यो बौद्ध धर्ममार्गीहरूको बिचमा अलिकति चाहिँ फाटो आएको हो कि भन्ने जस्तो मलाई लाग्छ। तर यसलाई चाहिँ हामीले चाहिँ दुवै पक्षका चाहिँ अगुवाहरू अग्रजहरू बसेर यसलाई कसरी समाधान गर्ने भनेर चाहिँ हामी जान्यौँ भने यो निश्चित रूपमा यसलाई समाधान गर्न सकिन्छ। र बौद्ध मार्गीहरूले चाहिँ पनि आफ्नो आडान नछोड्ने र हाम्रो चाहिँ पछि घ्याब्री गुरुहरूले पनि आफ्नो आडान नछोड्ने हो भने फेरि हामी बिचको जुन फाटो चाहिँ छ कि यस्तै रहिरहन्छ र यसको फाइदा अरू समुदायले लिन्छ कि हाम्रो भित्रको चाहिँ जुन बेमेलको चाहिँ फाइदा अरूले लिइरहेको हुन्छ। र म तमुला छोड्दी गुरुङ राष्ट्रिय परिषद केन्द्रीय समितिको सचिव पनि भएको हुनाले मैले चाहिँ सबै चाहिँ तमु समुदायहरूलाई के भन्छु भने कि हामी यसरी चाहिँ तपाईँको चाहिँ जुवाको लडाइँ नगरिकन कसरी हुन्छ तमुहरूलाई एक ठाउँमा एउटै छातामुनि ल्याएर चाहिँ हामी अगाडि बढ्नुपर्छ, तब मात्रै हाम्रो चाहिँ शक्ति बढ्छ, हामी पावरफुल हुन्छ, हामी बलियो हुन्छ। र नत्र भने हामी एक आपसमै तमु तमुमा लडेर बस्ने हो भने यसको फाइदाहरू लिन्छ, हामी सधैँभरि कमजोर हुन्छ। र जस्तो तरिकाले चाहिँ अहिले हामीहरू चाहिँ चलिरहेको छ, हाम्रो अवस्था छ, त्यो अवस्थाबाट चाहिँ हामी माथि उठ्न सक्दैनौँ फेरि। र एक ठाउँमा बसेर चाहिँ दुवै चाहिँ तपाईँको चाहिँ जुन धर्म मान्नेवाला र दुवै संस्थाको चाहिँ अगुवाहरू एक ठाउँमा बस्न जरुरी छ र यसलाई चाहिँ समाधान गर्न जरुरी छ। यसलाई चाहिँ समाधान गर्न सकेन भने यो चाहिँ निरन्तर रूपमा चाहिँ यो जुन बेमेल छ अगाडि बढ्नेछ र अब हाम्रो भावी सन्ततिहरूले झन् यसको बारेमा चाहिँ उहाँहरूले चाहिँ पहल गर्नै सक्नुहुन्न। किनभने जति चाहिँ यो धर्म संस्कार र संस्कृतिको बारेमा चाहिँ हाम्रो अग्रजहरूलाई चाहिँ ज्ञान छ, जानकारी छ, अबको पिँढीलाई हुँदैन त्यो कुराहरू। हाम्रो संस्कार भनेको के हो, हाम्रो संस्कृति भनेको के हो, हाम्रो भाषा वेशभूषा भनेको के हो, त्यो थाहा नहुन सक्छ। जब उहाँहरूलाई त्यसको जरो टुप्पै थाहा छैन भने उहाँहरूले कसरी त्यसको समाधान गर्न सक्छ? समाधान गर्न सकिन्छ भने, समाधान हुन्छ भने यही पिँढीमा हुनुपर्छ र यही पिँढीले गर्न सक्छ। र यसमा चाहिँ अग्रसर भएर चाहिँ यसमा दुवै पक्ष चाहिँ अग्रसर भएर यसको समाधानको चाहिँ बाटोमा लाग्नुपर्छ जस्तो मलाई लाग्छ।
अब थोरै बौद्ध धर्मकै कुराकानी गरौँ। अहिले बौद्ध धर्म नेपालमा बुद्ध जन्मिनुभयो र नेपालले चाहिँ बौद्ध धर्मको जुन अपनत्व लिएर विश्वव्यापीकरण गर्न, प्रचार प्रसार गर्नका लागि नेपालले जति सहयोग गर्नुपर्ने हो, जति आफ्नो अपनत्व लिनुपर्ने हो, त्यति लिन सकिरहेको छैन भन्ने पनि सुनिन्छ। र सँगसँगै यसभन्दा अघिका दस्तावेजहरूमा, विदेशी दस्तावेज किताबहरूमा हेऱ्यौँ भने Buddha was born in Nepal नभनिकन Buddha was born in India भनेका पुस्तकहरू, दस्तावेजहरू पनि भेटिएका छन्। यसले चाहिँ बौद्ध धर्मको जुन चाहिँ बुद्धको जन्मस्थलप्रति नै धावा पनि बोलेको देखिन्छ। यसमा चाहिँ कतिको कमी कमजोरी देख्नुहुन्छ हाम्रो
अब भगवान् गौतम बुद्ध लुम्बिनीमा जन्म भयो, जन्म चाहिँ लुम्बिनीमा भयो, नेपालमै भयो र जन्मिनु त नेपालमा भयो। उहाँको सम्पूर्ण जुन चार धाम भन्छ नि,
ज्ञान प्राप्ति,
एक धाम मात्रै, चार धाममा एक धाम मात्रै लुम्बिनीमा छ, नेपालमा छ। तीन धाम कहाँ भयो? भारतमा छ। गया, सारनाथ, कुशीनगर र लुम्बिनी गरेर चार धाम हो। भगवान् गौतम बुद्धले जब 29 वर्षको उमेरमा उहाँले आफ्नो राजपाट छोडेर चाहिँ जानुभयो, टोटल्ली उहाँको चाहिँ के छ, उहाँको चाहिँ तपाईँको चाहिँ ध्यान, उहाँको तपस्या सबै भारतमै छ, इन्डियामै छ। ज्ञान प्राप्त गर्नुभयो इन्डियामै प्राप्त गर्नुभयो। अनि पहिलो चाहिँ तपाईँको चाहिँ ज्ञानको चाहिँ जुन प्रचार गर्नुभयो इन्डियामै गर्नुभयो र उहाँको चाहिँ परिनिर्माण पनि कहाँ भयो? इन्डियामै भयो। त्यस कारणले पनि त्यो इन्डियनहरूले, भारतीयहरूले के त्यो एउटा दाबी गर्न सक्छ, तर जन्मेको त नेपालमै हो नि त। जन्मको हिसाबले लियो भने भगवान् गौतम बुद्ध नेपालमै जन्मेको हो। तर उहाँले चाहिँ जुन बुद्धत्व प्राप्त गरे नि, बुद्धत्व प्राप्त पनि गर्नुभयो, उहाँले आफ्नो दर्शन आफ्नो शील जुन जुन दिनुभयो, पहिलोचोटि चाहिँ तपाईँको चाहिँ सारनाथमा दिनुभयो, ज्ञान प्राप्त गर्नुभयो तपाईँको चाहिँ गयामा, त्यो पनि इन्डियामा पर्छ। ज्ञान प्राप्त गरिसकेपछि उहाँले चाहिँ आफ्नो चाहिँ जुन दर्शन छ त्यो चाहिँ सारनाथमा आएर 5वटा भिक्षुहरूलाई पहिला प्रदान गर्नुभयो। त्यसपछि चाहिँ तपाईँको चाहिँ 84 वर्ष 80 वर्षको उमेरमा चाहिँ फेरि उहाँको चाहिँ तपाईँको निधन भारतकै कुशीनगरमा भयो। त्यस कारणले पनि चाहिँ तपाईँको नेपालमा चाहिँ भगवान् गौतम बुद्धको चाहिँ प्रचार प्रसार भएको छैन। र तपाईँलाई अचम्मै लाग्न सक्छ कि बुद्ध धर्म मान्ने देशहरूमा नेपाल त्यो सूचीभित्र पर्दैन। जो विश्वले जो बनाएर राखेको छ कुन कुन देशमा चाहिँ विश्व बुद्ध धर्म मान्छ भनेर, त्यसको पनि प्रतिशत होला नि त। त्यो प्रतिशतभित्र चाहिँ नेपाल नपरेर होला कि बुद्ध धर्म मान्ने देशहरूमा भनेर चाहिँ जुन पुस्तक चाहिँ छ त्यसमा नेपाल भनेको छैन। हजुरले चाहिँ जुन प्रश्न गर्नुभयो सायद त्यही भएर होला प्रचार प्रसार पनि नेपालबाट चाहिँ त्यति साह्रो बुद्ध धर्मको प्रचार प्रसार भएको छैन। बुद्ध धर्मको प्रचार प्रसार टोटल्ली के अरे विदेशबाट भएको छ, भारतबाट भएको छ, श्रीलङ्काबाट भएको छ, थाइल्यान्डबाट भएको छ, लाओसबाट भएको छ, चाइनाबाट भएको छ, जापानबाट भएको छ र तपाईँको चाहिँ नेपालबाट हुन सकेका छैन।
अब बुद्ध धर्मको प्रचार प्रसारका लागि नेपालले जुन इनिसिएटिभ लिएर चाहिँ अगाडि बढ्नुपर्ने हो, त्यो चाहिँ बढ्नका लागि चाहिँ अबको पुस्ताले चाहिँ के गर्नुपर्छ? किनकि बुद्ध त जन्मेको त वास्तविक रूपमा नेपालमै हो नि, बुद्धको जुन चाहिँ राजदरबार भएको नेपालमै हो, त्यो कुरा त तथ्य त सही हो नि। फेरि
जन्मेको त नेपालमै हो र प्रचार प्रसार चाहिँ त नेपालको चाहिँ तपाईँको चाहिँ बौद्ध मार्गीहरूले गर्न सकेन।
अब गर्नका लागि युवा पुस्ताले कसरी अगाडि बढ्ने?
अब बल्ल बल्ल नेपालमा चाहिँ तपाईँको चाहिँ बौद्ध धर्मको चाहिँ विद्वानहरू चाहिँ अहिले चाहिँ अगाडि बढ्नु भएको छ। योभन्दा पहिला नेपालमा बौद्ध धर्मको बारेमा ज्ञान प्राप्त गरेको, विद्यावारिधि गरेको, डाक्टर उपाधि हासिल गरेको गुरुहरू हुनुहुन्थेन। र जति पनि चाहिँ तपाईँको चाहिँ भगवान् गौतम बुद्धको दर्शनको बारेमा चाहिँ पढाइ नेपालमा त हुने थिएन, भारतको मैसुरमा हुने हो, नालन्दा विश्वविद्यालयमा हुने हो। र अहिले हाम्रो चाहिँ थुप्रै थुप्रै चाहिँ गुरुङहरू अनि तामाङ समुदायका, गुरुङ समुदायका, थकाली समुदायका अहिले विद्वानहरू चाहिँ अहिले आउनु भएको छ। यही चाहिँ तपाईँको चाहिँ यो कंग्युर तिङ्ग्युर पाठमा नै 7 जना चाहिँ तपाईँको चाहिँ डाक्टर खेम्बोहरू आउँदै हुनुहुन्छ, जसमध्ये एकजना चाहिँ तपाईँको चाहिँ टुल्कु नै हुनुहुन्छ, अवतारी नै हुनुहुन्छ, सबै गुरुङ हो फेरि। र अब उहाँहरूले चाहिँ तपाईँको चाहिँ यो बुद्ध धर्मको चाहिँ प्रचार प्रसारको लागि अब उहाँहरूले चाहिँ अगाडि बढ्नुहुन्छ र उहाँहरूले अहिले एउटा संस्था पनि गठन गर्नुभएको छ। उहाँहरूको चाहिँ तपाईँको चाहिँ गुरुङ तमो लामा बौद्ध धर्म समाज भनेर चाहिँ केन्द्रीय समिति गठन गर्नुहुन्छ, जसको अध्यक्ष अहिले चाहिँ हाम्रो खेम्पो रिम्पोछे डाक्टर शिर लामा गुरुङजी हुनुहुन्छ र के अरे महासचिव आज यही पूजापाठको मुख्य वाचक र पूजा संयोजक खेम्पो रिम्पोछे डाक्टर दशरथ गुरुङजी हुनुहुन्छ। र अहिले उहाँहरूले चाहिँ अब बुद्ध धर्मको चाहिँ नेपालमा चाहिँ जुन अहिलेसम्म प्रचार प्रसार चाहिँ मा अलिकति कमी आयो, उहाँहरू चाहिँ लागि पर्नु भएको छ। र संस्थागत हिसाबले पनि मलाई जहाँसम्म लाग्छ अब चाहिँ केही पहिलाको भन्दा यो बुद्ध धर्मको प्रचार प्रसारको बारेमा चाहिँ एउटा गति लिन्छ जस्तो मलाई लागेको छ। जति पनि अहिले यो छायाङ्कन यो कार्यक्रम चाहिँ जुन हेरिराख्नु भएको छ, उहाँहरू सबै सबै चाहिँ जुन धर्मावलम्बी भक्तजन मित्रहरूलाई के अनुरोध गर्न चाहन्छु भने यो भगवान् गौतम बुद्धको जुन ग्रन्थ छ कंग्युर त्रिपिटक पाठ भन्ने, यो जहाँ तहीँ जहिले तहिले यो कार्यक्रम हुन सक्दैन। र यो किनभने यो ठुलो कार्यक्रम हो, यो दार्शनिक हिसाबले, यो धार्मिक हिसाबले, र यो कंग्युर त्रिपिटक पाठ भनेको यस्तो किसिमको पाठ हो कि भगवान गौतम बुद्धले जुन 45 वर्षसम्म जुन उहाँले जुन बुद्ध दर्शनको बारेमा, जुन ज्ञानको बारेमा जुन प्रचार प्रसार गर्नुभयो, त्यति लामो त्यति ठुलो जुन ज्ञान जुन दर्शन छ त्यो सबै सारांशमा यसमा चाहिँ समेटिएको छ। यदि भगवान गौतम बुद्धको चाहिँ दर्शनलाई हामीले त्यो किताबलाई चाहिँ पढ्दै जाने हो र त्यसलाई चाहिँ बृहत रूपमा चाहिँ वाचन गर्दै जाने हो भने त्यो दशौँ वर्ष लाग्छ। र त्यो सबै चिजलाई चाहिँ समेटेर एउटा सारांशको रूपमा चाहिँ तपाईँको चाहिँ शील, समाधि र प्रज्ञाको रूपमा चाहिँ जुन त्यो भित्र समेटेर जुन प्रवचन गर्न गइरहेछ, त्यो वाचन गरिरहेको छ, यसले चाहिँ मानव जगतलाई मात्र नभइकन सम्पूर्ण प्राणी जगतलाई नै, सांसारिक जगतलाई नै यसले चाहिँ एउटा पुण्य मार्गमा र शान्तिको मार्गमा चाहिँ तपाईँको चाहिँ डोराउनको लागि प्रेरित गर्छ। र जसले पनि यहाँ उपस्थित हुनुभएर गुरुहरूको चाहिँ जुन धारा प्रवाह रूपमा उहाँहरूले चाहिँ जुन प्रवचन दिनुहुन्छ, विद्वानहरू हुनुहुन्छ उहाँहरू, र त्यो ज्ञान कुण्डमा चाहिँ उहाँहरू चाहिँ आफूलाई चाहिँ स्नान गर्नको लागि र जुन अमृत पान गर्नको लागि उहाँहरू चाहिँ उपस्थित हुन सक्नुभयो भने उहाँहरूको चाहिँ तपाईँको चाहिँ दिनचर्या, उहाँको चाहिँ फिलिङ, उहाँहरूको सोचाइमा त्यही दिनबाट चाहिँ परिवर्तन हुन्छ। त्यही दिनबाट चाहिँ उहाँलाई अनुभूति हुन्छ कि तपाईँको चाहिँ भिन्दै खालको जुन हिजो अस्ति कस्तो किसिमले चाहिँ सोच्नुहुन्छ, कस्तो किसिमले चाहिँ तपाईँको चाहिँ दिनचर्या चलिरहेको थियो भने यो किसिमको चाहिँ तपाईँको चाहिँ यो भगवान् गौतम बुद्धको चाहिँ जुन यो ज्ञानरूपी प्रवचनले मान्छेको चाहिँ जीवनशैलीमा, मान्छेको सोच्ने चाहिँ जुन शैली तरिकामा पनि एकदम नै सकारात्मक तरिकाले चाहिँ परिवर्तित गर्छ भन्ने चाहिँ तपाईँको चाहिँ विश्वास छ र हामीले महसुस पनि गरेका छौँ। त्यस कारणले सबै साथीहरूलाई जति पनि चाहिँ यो पञ्चशील महाबौद्ध गुम्बाको आसपास अथवा चितवनवासी र चितवनको चाहिँ तपाईँको चाहिँ छिमेकी जिल्लाहरू, नवलपुर जिल्ला हुनुहुन्छ, मकवानपुर जिल्ला हुन्छ, तनहुँ, गोर्खाका साथीहरू, हामीले जतासुकै चाहिँ पत्रचार पनि गरेका छौँ, जानकारी पनि गरेका छौँ, विज्ञापन पनि गरेका छौँ। यस्तो किसिमको चाहिँ महायज्ञ हुँदैछ, आउनुहोस्, यसको फाइदा उठाउनुहोस्। यसले चाहिँ तपाईँको विचारमा, तपाईँको चाहिँ सोचमा, तपाईँको दिनचर्यामा निश्चित रूपले चाहिँ परिवर्तन ल्याउँछ भन्ने हामीले जानकारी गरेका छौँ। र उहाँहरू सबैलाई जसले पनि चाहिँ यो सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, चुल्हे निम्तो दिन चाहन्छु। र यो जुन धेरै समयपछि चाहिँ यो गरिने यो महायज्ञमा उपस्थित भएर मौकाको फाइदा लिनको लागि पनि म हार्दिक अनुरोध गर्छु।
हस्, समय र विचार दिनुभयो, जानकारी राखिदिनु भयो, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ हजुरहरूलाई पनि के यो अहिले पञ्चशील तमु समाज सुधार समिति र पञ्चशील महाबौद्ध गुम्बा व्यवस्थापन समितिले जुन किसिमको एउटा भगवान् गौतम बुद्धको दर्शन यसलाई चाहिँ सबै जनमानससम्म पुर्याउन सक्यो भने सबै प्राणीहरूको, सबै जनमानसको चाहिँ कल्याण हुन्छ, शान्ति हुन्छ, पुण्य हुन्छ भन्ने चाहिँ एउटा हामीले पुनित विचारको साथमा यो कार्यक्रम गरेका छौँ। र यो कार्यक्रमको बारेमा जानकारी गराउनको लागि हजुरहरूको चाहिँ जुन सञ्चार माध्यमबाट चाहिँ जुन मलाई चाहिँ अवसर दिनुभयो, त्यसको लागि हजुरहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्,
धन्यवाद, नमस्कार।